मोरङमा शान्ति सुरक्षाको अवस्थामा सुधार आएको भए पनि यसलाई थप व्यवस्थित बनाउँदै लैजान सबैको सहयोग आवश्यक भएको मोरङका प्रहरी उपरीक्षक शान्तिराज कोइरालाले बताउनु भएको छ। जिल्ला प्रहरी कार्यालय मोरङले शुक्रबार विराटनगरमा पत्रकार सम्मेलन आयोजना गरी विगत 2 महिनामा शान्ति सुरक्षाको अवस्था सुदृढ बन्दै गएको जानकारी गराइएको हो। पछिल्लो 2 महिनामा मोरङमा कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, लागू औषध, डाका, हात हतियार तथा खर खजना, मानव बेचबिखन, जबरजस्ती करणी, चोरी र आत्महत्या जस्ता घटनाहरू कम हुँदै गएको उपरीक्षक कोइरालाले जानकारी दिनुभयो।
मान्छे कति सामाजिक सञ्जालमा चरित्र हत्या भएका अथवा चाहिँ विभिन्न दुर्व्यवहार चार्टमा हेर्दाखेरि जस्तो चोरीको हेर्दाखेरि अघिको जुन आयो त्यसैलाई
तल छैन, यो पानी तान्ने मोटर पार्ट्सहरू सबै।
यस्तै यो विवरण, मूल्य विवरण। अब यो मोटरसाइकल अथवा घर पसल चोरीको पनि मैले उल्लेख गरेको छु यहाँ। महिला बालबालिका सेसामा पनि आउँछ। जस्तो आर्थिक वर्षमा 436 भएकोमा अहिले 200।
पत्रकार सम्मेलनमा प्रहरी उपरीक्षक कोइरालाले मोरङका अपराधको घटनाहरूको तथ्याङ्क प्रस्तुत गर्दै केही घटनाहरूमा कमी आएको र सुधारोन्मुख रहेको बताउनुभयो। उहाँले फरार अपराधी, सीमा तस्करी जस्ता अपराधलाई प्रहरीले नियन्त्रणमा लिने क्रम बढेको जानकारी दिनुभयो। कोइरालाले प्रहरी परिचालनलाई प्रभावकारी बनाउन आफूहरू लागि परेको र प्रहरी सम्बन्धी उजुरीहरू उपलब्ध गराएर सहयोग गरिदिन पनि आग्रह गर्दै अघिल्ला वर्षहरूमा भन्दा यस वर्ष घटना दर्तामा वृद्धि भएको बताउनुभयो।